Hello guys, welcome to my सानोतिनो भ्लग। आज चाहिँ म आएको छु बलियाको गौशाला नयाँ बृन्दाबन, जुन चाहिँ एकदमै सुन्दर रहेको छ र तपाईले यहाँ देख्न सक्नुहुन्छ एसियाकै सबभन्दा अग्लो गाईको मूर्ति र सुन्दर तरिकाले सजाइएको राधाकृष्णको मन्दिर। तपाईलाई यहाँको दृश्यले एकदमै लोभ्याउनेछ। तपाई यहाँ आएपछि सबै कुराहरू बिर्सिनुहुनेछ। यहाँको सुन्दरताले तपाईलाई त्यतैतिर तान्नेछ। तपाईले यो देख्न सक्नुहुन्छ यो दृश्यहरू, यो फुल बगैँचा, यहाँ एकदम हरियाली र सुन्दर यो सुन्दर ठाउँ भएकाले तपाई एकपल्ट आउनै पर्ने ठाउँ हो। यो राधाकृष्णको मन्दिर रहेको छ। यसरी यहाँ चाहिँ पोखरी बनाएर महादेवको, भगवान शिवको मूर्ति बनाइएको छ। पानीको माथि राखिएको छ। त्यो निकै सुन्दर छ भगवान शिवको मूर्ति। यता चाहिँ गोपेश्वर महादेवको मन्दिर रहेको छ र तपाईलाई म यो गोपेश्वर महादेवको पनि दर्शन गराउन चाहन्छु। गोपेश्वर महादेवको मन्दिरसँगै चाहिँ नवदुर्गा भगवानको यहाँ मूर्ति राखिएको छ। यहाँ चाहिँ हाम्रो एकजना सानो भाइ छन्, 5मा पढ्छन्। तिम्रो नाम अरे भाइ के अरे?
अश्विन सुवेदी।
अश्विन सुवेदी। घर हसन्त होइन? तिमी संस्कृत पढ्छौ होइन? अनि संस्कृत पढेर के भइन्छ? गुरु हुन्छौ? भविष्यमा तिमी गुरु हुन्छौ? ल। बजरङबली हनुमानको दर्शन गरी सबैको मनोकामना पुरा होस् र कमेन्टमा सबैले जय बजरङबली, जय हनुमान, जय ज्ञानगुण सागर सबैले लेख्नुहोला।